नमस्ते। एक्सन एड नेपालले चाहिँ हामीले यो जुन कोभिड-19 को महामारी सुरु भयो, सुरु भएदेखि नै हामीले नेपालको विभिन्न ठाउँमा विशेष गरी सुरुवातका हामी कोभिडको यो सचेतनामूलक कामहरू विभिन्न कामहरू गऱ्यौँ। जब यो नेपाल सरकारले लकडाउन सुरुवात गर्यो, लकडाउन सुरुवात गरिसकेपछि मान्छेहरूको जीवनयापन, उनीहरू विशेष गरी दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू, साना ठेला व्यवसाय गरेर खाने मजदुरहरू र दैनिक ज्यालामा काम गर्ने, अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको चाहिँ रोजीरोटी गुमिएको कारणले गर्दाखेरि अलिकति केही उहाँहरूको परिवारलाई सामान्य किसिमको सपोर्ट पुग्छ कि भन्ने हिसाबले केही राहतको कामहरू गरेका छौँ। पक्कै पनि हामीले गरेको सपोर्ट त्यति पर्याप्त छैन। नेपाल सरकारले विभिन्न प्याकेजहरू गरिरहेछ, त्यसलाई सपोर्ट पुग्छ, उहाँहरूलाई दुई चार छाक खान पनि पुग्छ, दुई चार छाक मात्रै भए पनि खाना पुग्छ भन्ने हिसाबले राहत सहायताका कामहरू गरिरहेका छौँ पूर्व नेपाल पूर्वदेखि पश्चिमसम्म। त्यसै क्रममा हामीले बाँके जिल्लामा एक्सन एड नेपालले विगतमा नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रसँग 10 वर्षसम्म हामीले स्थानीय अधिकार कार्यक्रम सञ्चालन गरेका थियौँ र स्थानीय अधिकार कार्यक्रम सञ्चालन भएको क्षेत्रहरू नेपालगञ्ज उपमहानगरपालिका र जानकी गाउँपालिकाका विभिन्न वडाहरूमा चाहिँ रहेका गरिब र मजदुर, विशेष गरी मुस्लिम समुदाय, दलित समुदाय र मधेसी समुदायका परिवारहरूलाई सामान्य किसिमको सहायता पुग्न सक्छ कि भन्ने हिसाबले केही खाद्यान्न सामग्रीहरू वितरण गरेका छौँ। हामी आज, भोलि र पर्सि यो नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रको कार्यालयबाट यस राहत वितरण कार्यक्रम अगाडि बढाइरहेका छौँ। यसमा 260 भन्दा बढी परिवारका व्यक्तिहरू चाहिँ सामेल हुने अपेक्षा गरेका छौँ। हामीले राहत वितरणलाई अलिकति पारदर्शी हुनुपर्छ भन्ने हिसाबले पनि हामीले बढी फोकस गर्छौँ र विशेष गरी हामीले राहत वितरण प्रक्रियालाई महिलाको अगुवाईमा हुनुपर्छ, युवाको अगुवाईमा हुनुपर्छ र हरेक चिज चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ, ताकि समुदायले चाहिँ आफूले पाइरहेको सामान कुन परिणामको सामान पाइरहेको छ, कुन क्वालिटीको सामान पाइरहेको छ, कति दर रेटको सामान पाइरहेको छ भनेर समुदायले जानकारी पाउनु उहाँहरूको हक हो। त्यो जानकारी दिने हिसाबले हामीले पारदर्शिता बोर्ड पनि राख्छौँ भने सँगसँगै राहत वितरण प्रक्रिया पनि उहाँहरूले पाउने सामानको बारेमा स्पष्ट रूपमा जानकारी दिन्छौँ र उहाँहरूलाई कुनै पनि किसिमको समस्या आयो राहत वितरण प्रक्रियामा दिएको सामानको क्वालिटीमा, क्वान्टिटीमा भने उहाँहरूलाई सम्पर्क गर्नको लागि हामीले यो कम्प्लेनको लागि नम्बरहरू पनि राखेका हुन्छौँ। हामीले यो पटक राहत खाद्यान्न सामग्री सँगसँगै केही कोरोना कोभिड-19बाट सुरक्षाको लागि चाहिने आवश्यक केही सामग्री, विशेष गरी हात धुनको लागि साबुनहरू, मास्कहरू, महिलाहरूको लागि सेनिटरी प्याडहरू पनि डिस्ट्रिब्युट गरिरहेका छौँ। त्यसै गरी बालबच्चाहरूको लागि चाहिँ उहाँहरूलाई पौष्टिक तत्त्वको लागि सर्वोत्तम पिठो पनि वितरण गरिरहेका छौँ। त्यो सँगसँगै अलिकति कोरोनाबाट कसरी बच्ने भनेर केही सचेतनामूलक किसिमको पोस्टरहरू बनाएर उहाँहरूलाई डिस्ट्रिब्युट गरेका छौँ। विशेष गरी त्यो सँगसँगै यो महामारीको बेलामा महिला तथा बालबालिकाहरू बढी हिंसामा पर्ने हुँदो रहेछ। हुन त सधैँ बढी हिंसामा पर्नुहुन्छ उहाँहरू, अझ महामारीको बेलामा चाहिँ हिंसामा पर्ने क्रम चाहिँ बढी हुँदो रहेछ। त्यो भएर हिंसाबाट कसरी बच्ने, कहाँ सम्पर्क राख्ने भन्ने हिसाबले सचेतनामूलक जानकारीहरू गर्ने, त्यो पोस्टरहरू दिने कुरा गरेका छौँ। र हामीले राहत वितरण प्रक्रिया एकदमै सुरक्षाको मापदण्डहरू अपनाएर सोसल डिस्टेन्स मेन्टेन गरेर, आवश्यक सामाजिक भौतिक दूरी कायम गरेर, हात धुने व्यवस्थापन गरेर, उहाँहरू टेम्परेचर गरेर मात्रै भित्र आउनुहुन्छ, टेम्परेचर चेक गर्नुहुन्छ, हात धुनुहुन्छ, सेनिटाइज गर्नुहुन्छ, मास्क लगाएर भित्र आउनुहुन्छ र त्यसपछि उहाँहरूले चाहिँ डिस्टेन्स मेन्टेन गरेर सामग्रीहरू चाहिँ लिएर बाहिर जानुहुन्छ। हामी यसरी चाहिँ अगाडि बढाइरहेका छौँ र हामी एकदमै वडा कार्यालयसँगको समन्वयमा यो सम्पूर्ण कामहरूलाई अगाडि बढाइरहेका छौँ। हस्, धन्यवाद।